के बाँकी रह्यो? यो सब डिस्कसन किन गर्नु पर्यो? सरकार बनाएको थियो जेनजीले, सरकार आयो संविधानभन्दा बाहिरबाट, अब प्रधानमन्त्री भन्छ संविधानभन्दा बाहिर म जान सक्दिनँ। जेनजीहरूलाई केही कुरा चाहिएको भने संवैधानिक प्रक्रियाबाट आउनु, निर्वाचनमा जानु, संविधान संशोधन गर्नु, जे चाहेको त्यो कुरा गर्नु भनेपछि यहाँ कुन चाहिँ कथा भन्न बाँकी रह्यो त? अब
कहाँ कहाँबाट धोका भयो त्यो बताउँ, म धोकै धोका कुरा गर्छु भाइ तपाईँहरूलाई। म मैत्रीको मण्डलामा त्यो दिन उभिँदाखेरि म भन्न गएको थिएँ तिनवटा कुरा। तपाईँहरूलाई धेरै धन्यवाद छ यो विद्रोह गरिदिनु भएकोमा। नम्बर 2, तपाईँहरूलाई अगाडिका शुभकामना दिन आएको छु। तेस्रो कुरा, घुसपैठ भयङ्कर हुन्छ, तपाईँलाई बदनामी गराउँछन्, दल सबै तपाईँमाथि लाग्छ, होस गर्नु भनेर भन्न गएको थिएँ। किन तपाईँहरूमा जोस देखियो, होस चाहिँ नि देखेन।
जेनजीको नेताको त्यसको नेतृत्वको भन्ने कुरा पनि मलाई लाग्छ अहिले पनि हामी कोही भन्न सक्दैनौँ। 3-4वटा समूह छन् भन्ने अहिले सुनिन्छ। बल्ल बल्ल एउटा झुप्रो बनाएको छ, त्यसमै आएर एउटाले आएर आगो झोसिदियो भने फेरि कहाँ जाने? बोल्न पनि सकिँदैन। नबोल्नु ऋषि धमला आज पनि सुरेन्द्र केसी, भोलि पनि सुरेन्द्र केसी भन्नुहुन्छ, फेरि बोल्नै पर्यो। आयो यत्रो मिडिया हुन्छ यहाँ, अब के शीर्षक राख्ने हो फेरि थाहा छैन। सुरेन्द्र केसीले जेनजीको धज्जी उडायो भन्ने हो कि केपी ओलीको गुणगान गायो भन्ने हो, केही ठेगान छैन।
सबै हेऱ्यो भने त हात्ती आयो हात्ती आयो फुस्सा। अगर जेनजीको यो आन्दोलनमा कसैलाई फाइदा भएको छ भने यो व्यक्तिलाई बालन शाहलाई फाइदा भएको छ।
अब आवश्यकता के छ भने हामीले चुनावको पद्धति त मानेका छौँ, चाहे प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा सरकार प्रमुख होस् या संसदीय होस्, निर्वाचन त जानै पर्छ।
यो 7वटा बुँदा अन्तर्गत जेनजीहरू गयो भने चिज लक्ष्यमा पुग्छ, होइन भने भन्न सक्दिनँ भन्ने मेरो कुरा थियो। तर ती कुनै पनि कुराको सम्बोधन भएन। हामी त भनेका भनेछौँ, बोलेका बोलेछौँ।
हिजो जेनजीकै व्यक्तिहरू माइतीको मण्डलामा चाहिँ गएर आन्दोलन गर्दाखेरि समातेर लगे। यही सरकार उनले बनाएको सरकार भन्थ्यो, उनले बनाएको सरकार भनेको थियो, 45 जनाले समातेर लगे। यो कहाँको न्याय हो?
6 महिनापछि निर्वाचन हुँदैछ। राष्ट्रिय राजनीतिबाट भन्दा अन्तर्राष्ट्रियको चाहिँ हामी घेरामा पऱ्यौँ भने हामी इराक वा अफगानिस्तान पनि हुन सक्छौँ।
अब नेक्स्ट जुन विद्रोह हुन्छ, आउँछ आउँछ विदाउट फेल आउँछ।
पत्रकार साथीहरू, मित्रहरू, अब 4वटा बुँदा भन्नुभएको छ ऋषि धमलाजीले। यो अवसरको लागि चाहिँ धन्यवाद छ। सबभन्दा पहिला पत्रकार साथीहरू आइदिनु भएको छ, स्वागत पनि छ। 3-4वटा कुराहरूमध्ये सोसियल मिडियाले जे गर्यो त्यसको लागि धन्यवाद उहाँले नै भन्नुभएको छ। तपाईँहरूको भूमिका अतुलनीय र अवर्णनीय भन्ने छ। सँगसँगै त्यसभित्र अनेक कुराहरू पनि भएका छन्। 1400-1500 फेक आइडीहरू खोलेर पनि सोसियल मिडियाले जेनजी आन्दोलनलाई प्रचारमा लगेको भन्ने लगायतका कुराहरू पनि त्यहाँभित्र छन्। त्यसपछि सरकारको कुरा गर्नुभएको छ उहाँले, भ्रष्टाचारको कुरा गर्नुभएको छ, अबको निकास के हुन सक्छ भन्ने कुरा पनि छ। अब जेनजी आन्दोलनको बारेमा चाहिँ मैले सुरुमा यसको 7वटा बुँदाहरूमा चाहिँ डाक्टर साहबले सूत्रबद्ध बोल्नुहोला, छोटो बोल्नुहोला पनि भन्नुभएको छ। त्यसकारण सुरुमा मैले जेनजीहरूको बारेमा 7वटा बुँदा चाहिँ भनेको थिएँ र ती 7वटा बुँदा अन्तर्गत उनीहरू चाहिँ परिलक्षित भयो भने विषय लक्ष्यमा पुग्छ भन्ने मैले तर्क राखेको थिएँ। त्यसमा पहिलो चाहिँ आइडियोलोजीको प्रश्न थियो, विचारको प्रश्न। त्यसपछि दोस्रो संरचनाको प्रश्न थियो, स्ट्रक्चरल प्रश्न। त्यसपछि तेस्रो नेतृत्वको प्रश्न थियो, लिडरसिपको प्रश्न। चौथो चाहिँ मार्गचित्रको प्रश्न थियो। त्यो चौथो अन्तर्गत 3टा क ख ग मैले राखेको थिएँ। एकमा अन्तरिम सरकार, दुईमा अन्तरिम संविधान, तीनमा निर्वाचन। यो 7वटा बुँदा अन्तर्गत जेनजीहरू गयो भने चिज लक्ष्यमा पुग्छ, होइन भने भन्न सक्दिनँ भन्ने मेरो कुरा थियो। तर ती कुनै पनि कुराको सम्बोधन भएन। एकैचोटि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार बन्दाखेरि जेनजी समूहको नेतृत्व त्यहाँ देखिएन। सुरुमा अब निकै पाको उमेरको पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको रूपमा ल्याइयो। यसले किनभने मर्निङ सोच the days भन्छ, यसले लक्ष्यलाई ठिक ठाउँमा पुर्याउँदैन कि क्या हो भन्ने आशंका भयो। तर सुशीला कार्कीमाथि विवाद गर्नु राम्रो हुँदैन भन्ने हिसाबले ल यो भइगयो ठिकै छ, तर दुईजना जो तत्पश्चात उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभयो त्यहाँ चाहिँ जेनजी आउनु राम्रो हुन्छ भने मैले, त्यहाँ पनि त्यो कुरा भएन। न त्यो युवा समूहको भयो न जेनजीहरू भए, त्यो पनि भएन। फेरि मन्त्रीमण्डल विस्तार भयो, त्यो विस्तार हुँदाखेरि पनि त्यही कुरा भयो। लास्टमा प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा के भन्नुभयो भने जेनजीहरूले जे मागहरू उठाएका छन् ती मागहरू मेरो कार्यक्षेत्रभित्र पर्दैन। भने त कथाको अन्त्य भइगयो नि त, के बाँकी रह्यो? यो सब डिस्कसन किन गर्नु पर्यो? सरकार बनाएको थियो जेनजीले, सरकार आयो संविधानभन्दा बाहिरबाट, अब प्रधानमन्त्री भन्छ संविधानभन्दा बाहिर म जान सक्दिनँ। जेनजीहरूलाई केही कुरा चाहिएको भने संवैधानिक प्रक्रियाबाट आउनु, निर्वाचनमा जानु, संविधान संशोधन गर्नु, जे चाहेको त्यो कुरा गर्नु भनेपछि यहाँ कुन चाहिँ कथा भन्न बाँकी रह्यो त? अब यहाँ केही भन्न बाँकी जस्तो मलाई लाग्दैन। तर यी कुनै पनि कुराहरू भएनन्। जहाँसम्म मन्त्रीमण्डलमा सुरेन्द्र केसी जाने अथवा को जाने भन्ने कुरा छ, नेपालमा नियुक्तिका चार आधार हुन्छन् मैले भनेको छु। त्यसमा पहिलो नाता, दोस्रो पैसा, तेस्रो व्यभिचार, चौथो बाह्य। कुनै पाँचौँ कारणले कुनै व्यक्तिको नियुक्ति भएको छ भने त्यो हेड पिउन भए पनि हुन्छ। मलाई यो हेड पिउन चाहिँ कसले नियुक्ति भयो भनेर मलाई सोध्नु, म त्यसको जवाब दिइदिन्छु। र मैले के आशंका व्यक्त गरेको थिएँ भने यो चोटि पनि त्यही हुने हो कि। पछिल्लो चोटि चाहिँ म के सुन्दैछु भने परराष्ट्र मन्त्रालय खाली छ, त्यसमा बालेन शाहको भिनाजु आउनेवाला हुनुहुन्छ भनेपछि त केही बाँकी रहेन यहाँ। अब ऋषि धमला सुरेन्द्र केसी भन्नुहुन्छ, बालेन शाह मेरो भिनाजु भन्नुहुन्छ, यो पनि सिद्धियो। अब अन्तिम बुँदा छ, अब के गर्ने त, निकास के हुन्छ भनेर। अथवा त्योभन्दा पहिला भ्रष्टाचारको पनि अलिकति कुरा गरौँ न। भ्रष्टाचार पनि यो जेनजी आन्दोलनको महत्त्वपूर्ण एउटा मुद्दा थियो भनेर मैले सुनेको हो। तर मेरो विचारमा नेपाली समाज आफै एउटा भ्रष्ट सोसाइटी हो। यो सोसाइटीमा भ्रष्टाचार मुद्दा हुन सक्दैन, किनभने प्रत्येक दोस्रो मान्छे भ्रष्ट छ यो देशमा। किनभने त्यो नगरिकन पेटै पाल्न सकिँदैन कसै काहीँ कुनै पनि क्षेत्रमा, चाहे त्यो वकालतको क्षेत्रमा जाउँ, चाहे त्यो बौद्धिक क्षेत्रमा जाउँ, चिकित्साको क्षेत्रमा जाउँ, मिडियाको क्षेत्रमा जाउँ, जहाँसुकै जाउँ, तपाईँले के भ्रष्टाचार गर्नुपर्छ कि जोगी बनेर बस्नुपर्छ? भ्रष्टाचार गर्ने हो भने तपाईँको बिल्डिङ ठुलो हुन्छ, तपाईँ दोहोऱ्याइ तेह्रै मन्त्री हुनुहुन्छ, तपाईँले अरू पनि गर्न सक्नुहुन्छ। त्यो गर्नु भएन भने सुरेन्द्र केसीको जस्तो हालत हुन्छ। अब तपाईँ कुन बाटोमा जाने त्यो आफ्नो छनौट हो। यो चोटि पनि त्यो कुरा हुन त्यति सहज छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसपछि म अन्तिम बुँदामा आउँछु, अबको निकास के हुनसक्छ त? अब जेनजीको कुरा त केही पनि पुरा हुन्छ भन्ने मलाई लाग्दैन अबको अवस्थामा, किनभने आफ्नो मागहरू छोडेको जेनजी आफैले हो। जेनजी सरकार बन्नुभन्दा पहिला यसको टिओआर बन्नु पर्थ्यो। त्यो टिओआर अन्तर्गत अघि मैले भनेका 7वटा बुँदाहरू आउनु पर्थ्यो र जो प्रधानमन्त्री हुने हो त्यसलाई सोध्नु पर्थ्यो, हाम्रो टिओआर यो छ, यो टिओआर भित्र रहेर तपाईँ मुलुकको सेवा गर्न, जेनजीको मार्गदर्शन गर्न तत्पर हुनुहुन्छ कि हुनुहुन्न? पहिलो प्रश्न उहाँहरूले सुशीला कार्कीलाई नै सोध्नुहुन्थ्यो। अब सुशीला कार्कीले अँ हो यो म 7वटा गर्न सक्छु भनेको भए उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि अर्को प्रश्न म भए ठाउँमा आउँथ्यो, म त हात उठाइहाल्थेँ, डाक्टर सुन्दरमणि देखाइदिन्थेँ। डाक्टर सुन्दरमणि दीक्षितले हुन्छ म गर्छु भन्नुभयो भने म पछाडिबाट ऋषि धमला लगायत सहयोग गर्थ्यौँ, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, जेनजीका मागहरू पुरा हुन्थे। अर्को बाटो त्यो थियो, त्यो पनि छोडियो। ती कुराहरू विचार विमर्श नै नगरिकन, किनभने नेतृत्वको जुन मैले तेस्रो चौथो बुँदा भने तेस्रो बुँदा भनेको छु, त्यहाँ जेनजीको नेताको त्यसको नेतृत्वको भन्ने कुरा पनि मलाई लाग्छ अहिले पनि हामी कोही भन्न सक्दैनौँ। 3-4वटा समूह छन् भन्ने अहिले सुनिन्छ, 2-3 जना मान्छे देखा परेका छन्, उनीहरू जेनजी हुन् कि होइनन् भन्ने कुरामा पनि द्वन्द्व छ, विवाद छ। मुख्य कुरा चाहिँ के भने सर्वसम्मत जेनजी नेतृत्व त्यहाँ पनि छैन। अब यदि त्यो हो भने यो नयाँ कुरा त भएन, किनभने यही कारणले नेपालको राजनीति यहाँ आइपुगेको छ। मै हुनुपर्छ भन्ने कुरा त पछिल्लो पटक केपी ओलीले फेरि भन्नुभएको छ र त्यसलाई अझ एक्सेलरेट गरेर के भन्नुभएको छ भने म बाँचुन्जेल म यही हुन्छु भन्नुभएको छ। त जेनजीमा पनि त्यही कुरा आयो। सानो एउटा विराटनगरको के भाइ अरे परवेश दाहाल भन्छ, मै हुँ त्यसको नेता। अर्को निराज ढुङ्गाना होइन, निराज ढुङ्गाना भन्छन् मै हुँ। सुदन गुरुङ त महानायकै भइहाले। अब भनेपछि यस्तो खालको त यहीँ थियो नि अलरेडी। केपी ओली यहीँ थिए, वामदेव यहीँ थिए, शेरबहादुर यहीँ थिए, उनकी स्वास्नी यहीँ थिए, उनको समिति यहीँ थियो, सालो यहीँ थियो, दलाल यहीँ थियो, बिचौलिया एभ्रिथिङ यहीँ थियो, केही पनि कमी थिएन। त यही प्रवृत्तिको पुनरावृत्ति हो भनेदेखि जेनजी आन्दोलनको औचित्य केही हुँदैन।
अब यो भन्यो भने फेरि घरमा आगो लाग्ने हो कि अहिलेको नयाँ प्रवृत्ति आइलागेको छ, बल्ल बल्ल एउटा झुप्रो बनाएको छ, त्यसमै आएर एउटाले आएर आगो झोसिदियो भने फेरि कहाँ जाने, बोल्न पनि सकिँदैन। नबोल्नु ऋषि धमला आज पनि सुरेन्द्र केसी, भोलि पनि सुरेन्द्र केसी भन्नुहुन्छ, फेरि बोल्नै पर्यो। आयो यत्रो मिडिया हुन्छ यहाँ, अब के शीर्षक राख्ने हो फेरि थाहा छैन। सुरेन्द्र केसीले जेनजीको धज्जी उडायो भन्ने हो कि केपी ओलीको गुणगान गायो भन्ने हो, केही ठेगान छैन। यो छ अवस्था। त्यसकारण म अन्तिम बुँदामा आउँछु। यो सबै परिदृश्यलाई हेर्दाखेरि के वे आउट हुन सक्छ त, भविष्यको मार्गदर्शक दिशा के हुन सक्दछ त भन्दा, अब आज अघि धमलाजीले पनि भन्नुभयो राष्ट्रपतिले थाल्नु भएको छ विचार विमर्श। अहिले प्रधानमन्त्रीले यो संविधान अन्तर्गत मैले शपथ खाएको भन्नुहुन्छ, त्यो हो भने राष्ट्रपतिले विचार विमर्श गर्ने संविधान त हैसियत राख्नुहुन्न, उहाँले यो काम गर्नुहुन्न। यो काम अहिले अन्तरिम सरकारले नै गर्नुपर्छ र प्रधानमन्त्रीले नै गर्नुपर्छ। प्रधानमन्त्रीले दलहरूसँग संवाद गरेको विषयवस्तुको ब्रिफिङ राष्ट्रपति कहाँ प्रस्तुत गर्न सक्नुहुन्छ, यो उहाँको कर्तव्य पनि पर्छ। तर राष्ट्रपतिले पहल कदमी लिने भनेको फेरि पुरानो दलका मान्छे टाउको उठाए यिनीहरूलाई ठोक्नुपर्छ भन्ने विचार आउँछ फेरि त्यहाँ, यो उपयुक्त हुँदैन। त्यसकारण प्रधानमन्त्रीले नै अग्रसर भएर दलहरूसँग संवादको प्रक्रिया थाल्नुपर्छ, जेनजीहरूलाई विश्वासमा लिनुपर्छ। तीनटा मन्त्रालय बाँकी छन्, ती तीनटा मन्त्रालयमा जेनजीहरूकै त्यही समूहका 23 वर्ष 21 वर्षका यो 27 मुनिका, यहाँ सबभन्दा सानो जो छ हो त्यो उमेरका टाइपकालाई चाहिँ बनाइदिनुपर्छ र उनीहरूले नै भन्नुपर्छ उनीहरू के चाहन्छन्। हामी त भनेका भनेछौँ, बोलेका बोलेछौँ, हामीले चाहिँ समाजलाई चिन्न सकेका रहेनछौँ नि त। समाजले के चाहन्छ, मान्छे के चाहन्छ भन्ने कुरा त हामीले व्यक्त गर्न सकेका रहेनछौँ। त्यसो भने जेनजीले चाहिँ के सोचेको छ त यो देशको बारेमा, यो देशको भविष्यको बारेमा? सिंहदरबार कसरी बनाउने सोच्छ ऊ? उसले आगो लगाएको होइन भने कसले लगाएको त्यो आगो? सर्वोच्च अदालतले न्याय समयमा दिँदैन थियो कि अधिवक्ता नै आउनु भएको छ, सबभन्दा ठुलो अधिवक्ता अझ अहिले पछि उहाँले पनि भन्नुहोला। सर्वोच्च अदालतले नेपालको न्यायिक प्रणाली एकदमै प्रक्रियामुखी थियो, त्यसमा घुसपेस सबै कुराहरू हुन्थे, समयमा फैसला पनि हुँदैन थियो। तर त्यो बिल्डिङको त केही दोष थिएन नि त, त्यहाँभित्रका अभिलेखहरूको महत्त्व त जुग जुगसँग हामीलाई आवश्यक पर्थ्यो नि त। सिंहदरबार भित्र बस्ने पदाधिकारीले बेइमान गरेका थिए होला, न्यायाधीशलाई नै गोदेको भए पनि हामी केही भन्ने थिएनौँ, किनभने तिनीहरू भ्रष्ट थिए, पार्टिसनको आधारमा त्यहाँ जान्थे। तर 7 सालदेखिको डकुमेन्ट त्यहाँभित्र थियो। अब त हामी बुङ्गा भयौँ, हामीसँग केही पनि छैन। सिंहदरबारभित्रको अन्तर्य पनि केही पनि बाँकी रहेको छैन। साउथ एसियाको सबभन्दा राम्रो संरचना भनेको स्वास्थ्य मन्त्रालय थियो, त्यो पनि रहेन। प्रदीप पौडेललाई जति नै सजाय दिएको भए पनि हुन्थ्यो नि त, स्वास्थ्य मन्त्रालयको के त्रुटि थियो र त्यो संरचनाको, त्यो पनि रहेन। देखाउन लागेको भनेको त्यही एउटा सिंहदरबार थियो, अब त्यो पनि हामीसँग छैन। अब बाँकी के छ त? भाटभटेनी अलिकति दिएको थियो, त्यो पनि छैन। चन्द्रागिरीको जुन थियो त्यो पनि देखाउन लागेको थियो, अब त्यो पनि रहेन। के बाँकी रह्यो त अब भन्दा मेडिसिटी, माथिको ग्रान्डी, यो चौधरीको के अरे यो नर्विक, यो तिनवटा रह्यो। त्यसपछि एउटा युनिभर्सिटी रह्यो। जेनजी सेकेन्ड गरौँ, यो चारवटा पनि सिद्ध्याइदिउँ, कथाको अन्त्य हुन्छ। यही हो त हामीले चाहेको, तर भइराखेको यही छ। आक्रोश थियो होला, रिस थियो होला, सबै कुरा थियो, त्यो मसँग पनि थियो, अरूसँग पनि थियो, तर संरचनाको त केही दोष थिएन नि त। त्यसकारण यो जुन कुरा हामीसँग भइराखेको छ, यसको पुनर्निर्माण गर्नको लागि पनि भ्रष्टाचारको अघि कुरा आइरहेछ। मेरो यो अन्तिम मुद्दा हो, डाक्टर साहबले छोटो पनि भन्नुभएको छ। भ्रष्ट नेतृत्व अब 5-7 अरब चाहिँ थियो त्यहाँ देउपाकोमा भन्ने छ, कति थियो? प्रचण्ड कहाँ कति थियो? केपी ओलीसँग कति छ? अरू मन्त्रीहरूसँग कति छ? त्यहाँबाट जति पनि भ्रष्टाचार गरेको पैसा हो, त्यो पैसालाई राष्ट्रियकरण गरेर जति पनि विध्वंस भएको छ त्यसको पुनर्निर्माण, योभन्दा अर्को उपायबाट त्यसलाई हामी पुनर्निर्माण गर्न सक्दैनौँ। र उनीहरू भ्रष्ट भए भनेर हामीले जेनजी आन्दोलन गरेको हो भनेदेखि त्यहाँबाट त्यो हामीले उपर गरेनौँ भनेदेखि जेनजी आन्दोलनको औचित्य पनि फेरि पुष्टि हुँदैन। यो आन्दोलनको पुष्टिका लागि पनि हामीले त्यो काम गर्नुपर्छ। यति हामीले गर्न सक्दाखेरि हामी एउटा बाटो लिन सक्छौँ, होइन भने रणबुल्लो र अप्ठ्यारोमा हामी पर्छौँ, असुरक्षा र अशान्तिको स्थिति बढ्छ र हामीलाई थप चुनौती हुन जान्छ। यसबाट बच्नको लागि यति उपाय गऱ्यौँ भने त्यो अहिलेको लागि राम्रो हुन्छ भन्ने सुझाव राख्दै म आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
जेनजीको आन्दोलनको जो दिन डाक्टर सुरेन्द्र केसीसँग मैले फोनमा कुरा गरेको थिएँ। मैले भने सुरेन्द्रजी यस्तो आन्दोलन हुँदैछ, तपाईँले पनि त्यही मुद्दा उठाउनु भएको छ, मैले पनि बार बार त्यही उठाएको छु, मुलुकलाई कसरी अगाडि बढाउने भनेर। एउटा विद्रोह एउटा समूहले गर्न गएको छ, त्यो एकदम राम्रो हो, हामीले समर्थन दिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। र म त त्यहाँ जान्छु भने मैले मैत्रीको मण्डलामा। उहाँले भन्नु मलाई, डाक्टर साहब हामीलाई त निषेध गरिरहेछ, त्यो सुन्छु म, हामीले त नआउनु न भनेको छ, कसरी जाने, अरू कोही साथीहरू पनि नजाने भनेका छन् भन्नुभयो। मैले सुरेनजी म त जान्छु, तपाईँ पनि आउनुहोस्। उनले साथ हामीले दिन पर्यो र हामीले उनीहरूलाई चाहिँ नि समर्थन जनाउनै पर्छ, हामीलाई नबोलाउलान् तर यो त मुलुकको कुरा हो भन्दाखेरि उहाँले भन्नु डाक्टर साहब म आएँ भनेर भन्नुभयो। हामी उहाँ आउनुभयो आफ्नो घरतिरबाट, म गएँ मेरो घरतिरबाट। म माइतीको मण्डलामा पुगेर म अब त जुलुसमा जाने त कुरा थिएन, त्यहाँ बसेँ 1.5-2 घन्टा बसेँ। सुरेन्द्रजी पनि आउनुभएछ, तर बाटोमा चाहिँ नि उहाँलाई चाहिँ त्यो भिड थिचोर्न सक्नु भएन सर। रिजल्ट के भयो भनेदेखि हामी दुइटाको भेट चाहिँ नि भएन, तर हामी दुइटाको उद्देश्य एउटै थियो, जेनजीको आन्दोलनलाई समर्थन चाहिँ दिनुपर्छ। यो हामी चाहिँ नि अब बुढाहरू नआउने भन्दैमा या ए युवाहरूले गएर के हुन्छ भने होइन कि एउटा समूह अचानक निस्किदियो, हामीले सोच्दै नसोचेको बेलामा निस्किदियो। हामी नै भन्दै थियौँ कि विद्रोह चाहियो, केही त गर्न पर्यो। यी पोलिटिकल नेताहरूले त हामीलाई खत्तम पारे, 62 यता त हामी खत्तम नै भयौँ, देश खोक्रो भयो, म्यान पावर पलायन भइसक्यो, ऋण टाउकोमा डुबे थोपरिसकेको छ, बाँकी के कल कारखाना चल्दैनन्, खेतमा किसानले मल पाउँदैनन्, स्टुडेन्टहरूले पढ्न पाएका छैनन्, स्तरीय शिक्षा छैन, केही त गर्नु पर्ने भन्दाखेरि अचानक जेनजी भन्ने एउटा समूह निस्केर चाहिँ नि ज्वालामुखी फुर्याएको निस्को गरेका थिएनन्। र अगर पोलिटिकल पार्टीहरूले अनुमान भएको थियो भने यो जेनजीको आन्दोलन त्यो दिन त्यो रूप लिन पनि सक्दैन थियो, उनीहरूले त्यहाँ च्यापचुपै पार्थे। तर अचानक आइदियो, त्यसमा उहाँ पनि फस्नुभयो एक ठाउँमा, म पनि एक ठाउँमा बसेँ। न यो त हामीले समर्थन दिन गएको थियौँ, किन हामीलाई लागेको थियो कि अब देश चाहिँ निकास चाहिँ चाहियो। तर हामी सबैलाई भयङ्कर धोका भयो। तपाईँ जुन यो सञ्जालले, यो युट्युबहरूले, टिभीवालाहरू, मिडियाले जे गर्नुभयो, तपाईँहरूकै यसमा धेरै ठुलो ठुलो हात छ। नेपाललाई आज कमसेकम देखाइदिने जनतालाई चाहिँ हामी कुन अवस्थामा छौँ भनेर र के गर्नुपर्छ भनेर तपाईँहरूले गरेको थियो। तपाईँहरूमाथि धोका भयो, हामी जस्तो मान्छेमाथि धोका भयो, राष्ट्रमा धोका, कहाँ कहाँबाट धोका भयो त्यो बताउँ। म धोकै धोका कुरा गर्छु भाइ तपाईँहरूलाई। नम्बर 1, राष्ट्रपतिले त्यो दिन भागिसकेका राष्ट्रपति भागिसकेका थिए, बाध्य भएर उनले राति चाहिँ नि शपथ ग्रहण गराउन गए, त्यो पनि आर्मीको आडमा शपथ ग्रहण गराए। त कस्तो चलाकी, कस्तो धोकासँग गरे भनेदेखि यत्रो जेनजीको त्यो आन्दोलन टाइममा त देश भयङ्कर अवस्थामा थियो, अस्तव्यस्त थियो। त्यसमा चाहिँ गए चाहिँ नि उनले जो शपथ ग्रहण गराए, के गरे भनेदेखि पुरानै संविधान टेकेर गरिदिए। कुन चाहिँ नि यस्तो विद्रोह रेभोल्युसन अघिल्लो संविधान टेकेर गरिन्छ? कुन चाहिँ नि 46 सालमा पञ्चायतको टेक्या हो, 62मा चाहिँ 46को टेक्या हो? तुरुन्तै अन्तरिम संविधान हुन्छ या हुन त्यसको आधारमा अगाडि बढिन्छ। नम्बर 1, प्लस राष्ट्रपतिले दिनुसम्म धोका दिए। यी दलीय मान्छे भएको हुनाले उनले कसैको चाहिँ परामर्शमा गरेका हुन्, न त्यो दलका व्यक्ति भए। दोस्रो कुरा, प्रधानमन्त्री सुशीला कार्की त्यत्रो चाहिँ नि त्यत्रो जानकार चिफ जस्टिस भएको मान्छे, उहाँले भन्नु पर्दैन तपाईँले मलाई शपथ के को आधारमा दिलाउँदै हुनुहुन्छ? मैले त अगाडि त मैले काम गर्नु छ, जेनजीको मुद्दा लिएर आएका छन्, म प्रधानमन्त्री बन्ने हो भने त संविधानले मलाई बनाएको होइन, मलाई बनाएको त जेनजीको आन्दोलनले। त त्यो जेनजीको नै तेरो मेरो लोयल्टी हुनुपर्छ, वफादारी त हुन्छ, उनको मुद्दा मैले गर्नुपर्छ। मलाई कुन आधारमा तपाईँ कस्तो किसिमको शपथ खुवाउनुहुन्छ भन्नुपर्छ पऱ्यो नि त्यो। खुसुक्क सुशीला कार्की पनि त्यस्तो जानकार, त्यस्तो चाहिँ नि जानेको कानुन र ल, उहाँले चाहिँ खुसुक्क चाहिँ अघिल्लै संविधानको आधारमा उहाँले शपथ ग्रहण शपथ खाइदिनु हो। क्या हो यो? उहाँ कसले आज सायद त्यो संविधान नै भएको भए जेन्युनली उहाँले कहिले प्रधानमन्त्री पाउनुहुन्थ्यो? चान्सै थिएन। उहाँ कुनै दलको नेता पनि होइन, पाउनुहुन्थेन, त लिइदिनु भयो। उहाँले कुनै पनि ग्यारेन्टी नदिकन उहाँले प्रधानमन्त्री लिनुभयो। अब दोस्रो धोका त्यहाँ प्रधानमन्त्री सुशीला कार्की भयङ्कर धोका दिइन्। नम्बर 3, अब नम्बर 3 जेनजी।
जेनजीको केही समूह त्यहाँ गएर खुट्टैमा ढोकिदिए सुशीला कार्कीको र त्यत्रो शपथ ग्रहण खाँदाखेरि एक शब्द यिनीहरूले बोल्ने थिए, हाम्रो मुद्दाको सम्बोधन हुनुपर्छ, तपाईँ प्रधानमन्त्री हुनुभएको छ, हाम्रो मुद्दाको संविधान सम्बोधन तपाईँले गर्ने कि नगर्ने, त्यो नगर्ने हो भनेदेखि हामी एक्सेप्ट गर्दैनौँ नै, खुट्टामा रोकेर ढोकिदिए। तेस्रो धोका, चौथो धोका जेनजी। अघि सुरेनजीले भन्नुभयो नि, को नेता पनि थाहा छैन, समूह समूह छन्, कोसँग कुरा गर्ने त्यो पनि थाहा छैन। म मैत्रीको मण्डलामा त्यो दिन उभिँदाखेरि म भन्न गएको थिएँ तिनवटा कुरा। तपाईँलाई धेरै धन्यवाद छ यो विद्रोह गरिदिनु भएकोमा। नम्बर 2, तपाईँलाई अगाडिका शुभकामना दिन आएको छु। तेस्रो कुरा, घुसपैठ भयङ्कर हुन्छ, तपाईँलाई बदनामी गराउँछन्, दल सबै तपाईँमाथि लाग्छ, होस गर्नु भनेर भन्न गएको थिएँ। किन तपाईँहरूमा जोस देखियो, होस चाहिँ नि देखेन भन्न गएको थिएँ, म भन्न पाइनँ। भनेपछि त्यहाँ जेनजीको चाहिँ किनभने त्यहाँ नेतृत्वमै पाइनँ। बस उभिँदाखेरि त त्यो माओवादीको समूह रे, त्यो चाहिँ नि बालन शाहको समूह रे भन्छन् मलाई। त्यहाँ त गर्दाखेरि नेतृत्व गर्नै छैन। अनि अहिले म सुन्छु 3 4 5 6 फ्याक भइसकेका छन्, तिनले पनि कसले होइन को थियो नेतृत्व के भने सञ्जालबाट चाहिँ आउनुहोस् आउनुहोस् आउनुहोस्, हामी विरोध गर्छ मन्त्रालयमा भन्दै 17,000 मान्छे माने उनीहरू विचार गराएका थिए 17,000 आउँछ भनेर, यहाँ त 60-70 हजार पुग्दै, कन्ट्रोल गर्न सकेनन्। सो त्यहाँ पनि हामीलाई धोका भयो। अरू हेर्नुहोस्, यति ठुलो विद्रोह गर्दाखेरि कति प्लान गर्नुपर्छ, कति तालिम दिनुपर्छ, घुसपैठ हुन्छ भनेर त्यहाँ भिजिलेन्टीहरू राख्नुपर्छ आफ्नो बचाउ गर्नुको लागि। केही पनि युवाहरूको, म त्यहाँ बस्दा बस्दै स्कुलै विद्यार्थीहरू बिचराहरू युनिफर्ममा छन्, कलेजका किताब च्यापेका छन्, त्यस्ता त्यस्ता व्यक्तिहरू त्यहाँ आएका थिए। उनले त प्रिपेयर गरेर होइन, हाँस्दै खेल्दै ठट्टा गर्दै आएका थिए। अब त्यो समूहमा घुसपैठ यसरी भएको छ कि दलीय पनि घुसपैठ भएको छ, डाँका चोर फटा लुच्चा सबै भएको छन्। र नत्र भने त्यति छिटो आन्दोलनमा यति आगलागी कहीँ हुन्छ? पहिली बार प्रिपेयर नभइकन अलिकति हो यो समूहमा पसेर हामीले जे पनि गर्न सक्छ भनेर, नत्र भने कसको हातमा त्यो आगो लाउने कुरा हुन्छ? हुँदैन। त्यो त मोलोटोभ ककटेल हो, त्यो मोलोटोभ ककटेल भन्छ त्यसलाई। त्यो रक्सीको बोतलमा चाहिँ त्यो आगो हाले हुन्छ, त्यो कसले ल्याउँछ? ल्याउँदैन नि। कसरी आयो त्यो सबै भन्दाखेरि धोका भयो हामीलाई, जेनजीको आन्दोलनले पनि धोका दियो। र अहिले गएर सबै हेऱ्यो भने त हात्ती आयो हात्ती आयो फुस्सा, उनको चाहिँ नि त्यो 7 बुँदेमा कतै पनि छैन कि चुनावमा जाने त कतै पनि छैन। तर हाम्रो प्रधानमन्त्री सोझै भनिदिनु भयो पहिलो उसमा चाहिँ नि मेरो सरकार चुनावी सरकार, म अरू केही पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, के पनि। त्यो के खानु बनायो त प्रधानमन्त्री? त्यो बेलामा चाहिँ जेनजीले तत्काल चाहिँ नि उनलाई घेरेर चाहिँ नि त्यस प्रधानमन्त्री गेट आउट भन्न सक्नु पर्थ्यो। अब मुद्दै सम्बोधन नगर्ने, यत्रो आन्दोलन, यति मान्छे मरे, यत्रो विध्वंस, फाइदा के भयो त? यो उयो प्रचण्डले त 17,000 मान्छे मारेर आए, फाइदा के भयो त हामीलाई जनयुद्धको? यस्तो धोका दिन पाइन्छ? आज के फेरि के नाकमुखले चाहिँ जेनजी भन्छ, आज फेरि हामी चाहिँ नि विद्रोह गर्छौँ। के विद्रोह 10 वर्षमा हुनसक्छ? हामीले 36 सालमा विद्रोह गरेमा नेक्स्ट विद्रोह भयो 46 सालमा, हामी सडकमा 46 सालमा उत्र्यौँ, अनि त्यो भयो 56 साल 57 सालमा आयो, 57मा उत्र्यौँ, हामी 62मा आइपुग्यौँ। के यो विद्रोह यत्रो ठुलो विद्रोह 5-5 दिनमा 10 10 दिनमा हुनसक्छ? त्यो के कुरा गरे यो? जब चाहिँ तातै सरकार आफ्नो थियो, तर एउटा पनि मन्त्री त्यहाँ छैनन्, जेनजीको एउटा व्यक्ति पनि गइदिएन। सुने के भनेदेखि उनले भर गरे बालन शाहमाथि, बालनको त दुलो सोझ्यो, उसले त प्रधानमन्त्री आफ्नो हालिदियो, उसले नै समर्थन गरे, आफ्नो मान्छे गृहमन्त्री बनाइदियो, सिद्धियो। अब इलेक्सनमा जाँदाखेरि त बालन शाहको त बोला बोला होइन फाइदा। अगर जेनजीको यो आन्दोलनमा कसैलाई फाइदा भएको छ भने एउटा व्यक्तिलाई बालन शाहलाई फाइदा भएको छ, अरू कसैलाई फाइदा भएको छैन। देश विध्वंसमा गयो, खत्तम भयो, पोलिटिक्स अस्तव्यस्तै भयो, हामीले के पनि पाएनौँ। तर बालन शाहले पाए चाहिँ नि उनले गृहमन्त्री पाए र प्रधानमन्त्री आफ्नो। हेर्नु त बेमानी। त्यसपछि गएर जब प्रधानमन्त्रीले भने म के पनि गर्न सक्दिनँ, चुनावी सरकार त चुनाव ओके, चुनावी सरकारले कुन किसिमको चुनावमा जाने त? यो जेनजीको आन्दोलन त यो कम्प्लिट आमूल परिवर्तनको लागि थियो। भ्रष्टाचार आउट, यो अहिलेको पोलिटिक्स स्थिति आउट, संविधान टोटल उनले भनेकै छ पुनर्लेखन नै हुनुपर्छ भनेका थिए। र उनी जाने केमा? चुनावमा के को लागि? पुरानै संविधान टेकेर पुरानै संसदको लागि, पुरानै दलहरूको लागि, पुरानै ती कुहिएका नेताहरूको लागि उनलाई कठोर प्रतिबन्ध नलगाइकन चुनावमा जान दिएपछि पैसा उनीसँग, गुन्डा उनीसँग, बुथ क्याप्चर उनीहरूसँग, प्रशासन उनीहरूसँग, उनी जित्दैनन्। हेर्नुहोस्, अब हेर्नु होला, यही हिसाबले चुनावमा गइयो भनेदेखि त्यही नेताहरू सबै चुनेर आउँछन्, तपाईँलाई पनि खत्तम पार्छन्, हामीलाई पनि खत्तम पार्छन्। किनभनेदेखि प्रतिशोध गर्छन्, अब सबैले गर्छन्। सुरेन्द्र केसी पनि खत्तम हुनुहुन्छ, म पनि खत्तम, तपाईँहरूको पनि। अब त उनीहरूले यो मिडियालाई त खत्तम नै पार्छन्, किनभने त्यो त सङ्केत देखिसकेको छ। भनेदेखि यस्तो अन्यलको अवस्थामा चाहिँ आज हामी पुऱ्याए पनि यो पनि कहीँ हुन्छ? यत्रो रेभोल्युसन, अद्वितीय संसारको रेभोल्युसन कहीँ नभएको, सत्ता प्राप्तिको लागि नै थिएन यो त, शुद्धिकरण थियो। सारा मुलुकको चाहिँ नि यो गनाएको मुलुकमा चाहिँ शुद्धिकरणको लागि थियो, सत्ता प्राप्ति हुन गयो। अनि मैले भनेको थिएँ यस्तो हो भने युवाहरूलाई उनले जानेका छैनन्, सिक्न पर्यो। मैले भनेको छु मिडियामा कि सुरेन्द्र केसी जस्तोले सोध्नुहोस्, अरू पनि छन् यस्ता धेरै छन्, त सोध्नुहोस् कसरी अगाडि बढ्ने। तपाईँलाई थाहा छैन, तपाईँले सत्ता प्राप्तिको लागि गरेको होइन, शुद्धिकरणको लागि थियो। अचानक सत्ता प्राप्तिमा गयो, सत्ता त पाउनुभयो, अरूले पो सत्ता क्याप्चर गरे, तपाईँ केही पनि हिस्सा बुढी किच्च दाँत भइदियो। उनीहरूको त एउटा पनि मन्त्री छैन। हेर्नुहोस्, मैले पनि त्यसपछि भइगयो, तपाईँको चाहिँ जतिवटा जो मन्त्री आए पनि अब तपाईँले आफ्नो 3टा या 4वटा आफ्नै जेन्जी हाल्नुहोस् त्यहाँ, अर्को नभए पनि आफ्नो मुद्दालाई बचाउनुको लागि। यहाँ सुशीला कार्की खत्तम गरिसके नि तपाईँहरूको मुद्दा, तपाईँहरू जानुहोस् त्यहाँ। त्यति मात्रै होइन, आर्मीको दुईजना आर्मीले मनोनित गरेको दुईजना त्यहाँ राख्नुहोस्, आर्मीको मान्छे भन्दैन, सिभिलियन भए पनि हुन्छ, उनको पनि लिनुहोस्। किन अब अहिले आर्मीलाई साथमा नलिई हुँदै हुँदैन, किनभने अब देश यस्तो खराब अवस्थामा छ, यस्तो चाहिँ नि सुरक्षाको समस्या परेको छ। आर्मीले पनि सुरक्षाले पनि त्यही भनिसक्यो। हामी अहिले आर्मीलाई डेफिनेटली त्यो मन्त्रीमण्डलभित्र नघुसाए पनि उनको प्रतिनिधित्व गरिकन त्यहाँ डिफेन्स मिनिस्टर नै आर्मीबाटै मनोनित मान्छे गरेर आर्मीलाई टोटल कन्ट्रोल गरेर शान्ति सुरक्षा हामीलाई चाहिएको छ। यो अहिलेको मन्त्रीमण्डल त्यो दिन सक्दैन, मैले देखिसकेँ। अब हेर्नु, जेन्जीको आधारमा यो क्याबिनेट बन्यो। हिजो जेन्जीकै व्यक्तिहरू माइतीको मण्डलामा चाहिँ गएर आन्दोलन गर्दाखेरि समातेर लगे। यही सरकार उनले बनाएको सरकार भन्थ्यो, उनले बनाएको सरकार भनेको थियो, 45जनाले समातेर लगे। यो कहाँको न्याय हो? यो पनि कहीँ न्याय हुन्छ? अब कसरी खत्तम पारे यो अहिले जेन्जीको आन्दोलन। अब अगाडि के गर्ने भन्ने म आउँछु। अगाडिमा के गर्ने भनेदेखि अरू हामी चुनावमा कुनै हालत जाने होइन। यही संसदीय व्यवस्था, यही संसदको लागि, त्यही पार्टीहरूको लागि, त्यही कुहिएका नेताहरूको लागि जाने हो भनेदेखि यो चुनाव कुनै हालतमा हुन सक्दैन। तर एउटै हो चाहिँ हामीले 60 वर्ष 70 वर्ष यो संसदीय व्यवस्था ट्राई गऱ्यौँ। यो संसदीय व्यवस्था नै करप्सनको डेन। यो संसदीय व्यवस्थामा करप्सन, करप्सनबाट संसदीय व्यवस्था भएको हुनाले अब प्रशस्त यिनलाई नापिसक्यो, यिनलाई ट्राई गरिसक्यो, फेलको फेल भइसक्यो। अब अर्को सिस्टममा जानुपर्छ। कार्यकारी प्रधानमन्त्री जानै पर्छ। त्यहाँ नजाने हो भनेदेखि र चुनाव त्यसको लागि नहुने भनेदेखि यो चुनाव हामीले जानै हुँदैन, हामीले एब्सोल्युटली हुँदैन भन्न सक्नुपर्छ। किनभने यही संसद, यही पार्टी, यही गन्दाहरूलाई, यही नेताहरूलाई चुनेर फेरि आयो भनेदेखि यिनीहरूले नेपाल अर्को 5 वर्षमा नेपालमा त ध्वस्त पार्दैन कि तपाईँ मिडिया, हामी जस्ता इन्डिपेन्डेन्ट बोल्नेहरू हामी सबैलाई खत्तम पार्छन्। मुलुक त ध्वस्त नै हुन्छ। यिनले लुटेर लुटेर चाहिँ भाग्छन्। अस्ति पनि देउवाजीले त बिदाको दिनमा पनि आफ्नो पासपोर्ट बनाइ नै सक्नु भएको छ। यिनी को को कहाँ कहाँ भाग्छ मलाई थाहा छैन। तर हेर्नु होला, यो आगो जुन जेन्जीले दियो नि, त्यो आक्रोश युवाहरूको च्यापचुप त पारे, अहिले कत्रो षड्यन्त्रबाट च्यापचुप त पारे दलका र राष्ट्रपति र प्रधानमन्त्री मिलेर च्यापचुप पारे। तर खरानी मन्त्रीको आगो यो भयङ्कर लाग्छ। अब नेक्स्ट जुन विद्रोह हुन्छ, आउँछ आउँछ, विदाउट फेल आउँछ। कति छिटो आउँछ भन्न सक्दिनँ, कति स्ट्रेङ्थ बाँकी छ, कति शक्ति यिनमा बाँकी छ मलाई थाहा छैन। त्यो भयो भनेदेखि नेक्स्ट विस्फोटमा चाहिँ नि कोही पनि रहँदैन नेताहरू, म तपाईँलाई बताइदिन्छु। त्यो शेख हसिनाको जस्तै अवस्था यहाँ हुनेवाला छ। हामी अब चुनावमा जाँदाखेरि कुनै हालतमा यही संसदीय व्यवसाय जान हुँदै हुँदैन। गयौँ भनेदेखि नेपाल डुब्छ। कार्यकारी बनाऊ, मन्त्रीहरू बाहिरबाट आउँछन्, त्यसमा जस्तो कि त्यसमा जाने भनौँ न स्वच्छ व्यक्तिहरू मन्त्रीले भए सुरेन्द्र केसी मन्त्री हुन सक्नुहुन्छ, ऋषि धमला मन्त्री हुनसक्छ, माने जो पनि स्वस्थ व्यक्ति आउन सक्छन्, भ्रष्टाचार नगरेका व्यक्ति आउन सक्छन्, त्यस्तो प्रधानमन्त्री त्यो चुन्न पाउँछ। सानो संसद बनाउने, हामी अगाडि बढ्ने ट्राई चाहिँ नि गर्न पर्यो। ओ त्यस्तो गर्दाखेरि फेरि के हुन्छ, मलाई के थाहा के हुन्छ, ट्राई गर्ने पो त, ट्राई गर्ने हो। त्यसै अब तपाईँ मिडियाहरूले पनि होस गर्नुहोस्, तपाईँहरूलाई सबभन्दा पहिले टार्गेट तपाईँहरू यसपालि हुनुहुन्छ। यिनीहरूले यो इलेक्सन गएर जिते भनेदेखि सबभन्दा पहिले टार्गेट मिडिया नै हुन्छ। ओलीले भनिसकेको छ कि चाहिँ नि 4-5 जनाको जागिर जानेमा के पनि हुँदैन, 4-5 जना जागिर हो, लखौँको चाहिँ युट्युबरहरू चाहिँ नि सञ्जाल छन्, लखौँका चाहिँ अहिले युवाहरू विदेश नगइकन यहाँ बसेर आफ्नो पैसा खर्च गरेर चाहिँ नि यो क्यामेरा चलाएर चाहिँ बसेर उनीहरूले गरेका छन्, ती सबै पलायन हुनुपर्छ, उपाय छैन। तपाईँहरूले अब क्याम्पेन गर्नुहोस् कि इलेक्सन जाने हो भनेदेखि चाहिँ हाम्रो कार्यकारी हो, यो संसदीय व्यवस्था कुनै हालतमा हुँदैन। पहिलो स्टेप त्यो हो, अगाडि त्यसपछि के हुन्छ बच्चा गर्नु। Thank you.
यो घटनालाई अब हाँसेर रमाइलो गरेर मात्र अब तपाईँहरू बस्ने दिन गए। हिजोको गल्तीलाई यो छ, यो हुन पर्थ्यो, यो गरिएन, हामी यहाँ पुग्यौँ भनेर मात्रै भनेर पनि पुग्दैन। किनभने आज हिजोको 2/3 सरकारसम्म पुगेको, नजिक नजिक पुगेको नेपाली कङ्ग्रेस एमालेको सत्ता 40 वर्षदेखि जिल्ला जिल्लामा प्रशासन ताना ताना मुना बनेर जरा गाडेको सत्तालाई जेनजेनको आन्दोलनले उखेलेको अवस्था छ। जेनजेन एउटा पार्टी होइन, जेनजेन एउटा समूह एउटा आन्दोलन थियो। आन्दोलन जहिले पनि आन्दोलनै हो। आन्दोलनको त्यसलाई स्थायित्व दिने भनेको एउटा समूहगत कुरा हो। आज हिजोको दिनमा अब प्रश्न के छ भने यस्तो घटना घट्यो, 23 गते गोली चलेर 29 जना मान्छे मरे, 24 गते जनताहरू सडकमा आए, अनि त्यसलाई निषेधाज्ञा तोडेर आए, 1 बजे प्रधानमन्त्री भागेर जानुपर्ने अवस्था आयो। त्यसपछि 1 बजेदेखि 7 बजेसम्म कानुन सुरक्षा केही छैन, देशमा को हाल्छ, कसको घर जल्ने हो, को मारिने छैन। त्यस्तो परिस्थितिमा एउटा कम्प्रोमाइज हो। जेन जेन आन्दोलनले मागेको भन्दा पनि बढी चिज प्राप्त भएको हो। जेनजेनको आन्दोलन व्यथिति भ्रष्टाचार अन्त, यो बुझ्नुहोस् है तपाईँले, एकदम यो जरुरी छ। आज तपाईँको आज यो बोलेको कुराले भोलिको दिनमा हुने आन्दोलन, पर्सि हुने आन्दोलनमा यो देशमा तपाईँ हामी सुरक्षित भएर बस्न पाउँछौँ कि पाउँदैन भन्ने प्रश्न छ, त्यसलाई नबिर्सिनुहोस्। सर, एकजना मऱ्यो तपाईँको आफ्नो टाउको नपरिन्जेल अरू मऱ्यो भने ओहो भयो भने पाइन्छ, भोलि तपाईँको टाउको पर्छ, मेरो टाउको पर्छ, यति खतरनाक अवस्था छ। त्यसैले त्यो कम्प्रोमाइज भयो। कम्प्रोमाइज हुँदाखेरि के भने जेनजीका चाहिँ समूह जुन नेता भनेर गएका थिए आन्दोलन गर्ने, उनीहरूको सम्झौता भएर यो संविधानलाई राख्ने, अनि पहिला चाहिँ प्रधानमन्त्री नियुक्ति हुने, उसको सिफारिसमा चाहिँ विघटन गर्ने संसद भएको हो नि त। सहमति यो हो। भला त्यो सहमति गलत थियो होला, गर्न हुन्थेन होला, भयो त भयो नि। आज सुशीला कार्कीको सरकार छ, अब गर्ने के त? प्रत्यक्ष निर्वाचित राष्ट्रपति ल्याउन सकिन्छ, ल्याउन सकिन्छ। के हुनु पर्यो भने जुन कुरा प्रत्यक्ष आउनु राम्रो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा सरकार प्रमुख आउनु पनि त जनतामा त जानु पर्यो होला नि त। हामीले जनताको पक्षलाई हामीले बिर्सिनुहुन्छ। जेनजी एउटा होला, नेपाली कङ्ग्रेस एमाले मात्र एउटा होला, अहिलेको सरकार एउटा, तर यसको सबको शक्ति भनेको त जनता हो नि त। त्यसैले आज अब प्रतिशतको राजनीति छोडिदिनुहोस्। अब आवश्यकता के छ भने हामीले चुनावको पद्धति त मानेका छौँ, चाहे प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा सरकार प्रमुख होस् या संसदीय होस्, निर्वाचनमा त जानै पर्छ। निर्वाचनमा जाने भनेको सङ्गठित भएर जाने हो। त्यसैले आजको आवश्यकता जेन जेन आन्दोलनबाट जुन उपलब्धि प्राप्त भयो, भ्रष्टाचार व्यक्तित्वमा चलाउने मान्छेहरू छन्, पुराना पुस्ताले यो देश छोड्नुपर्छ, राजनीति छोड्नुपर्छ, देशमा होइन राजनीति छोड्नुपर्छ, युवा पुस्ता आउनुपर्छ भन्ने जुन चाहना छ, त्यसको वे फरवर्ड के त? अब जेनजी जस्ता नेता र युवा नेताहरू जसले गरेका छन् तिनीहरू एउटा समूहमा पार्टी बनाउनै पर्यो। पार्टी बनाउनु पनि त्यति सजिलो छैन। पार्टी बनाइसकेपछि अनि यो जेनजेन समूहको चाहिँ जेनजी समूहको पार्टी बनेपछि अनि अरू पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले र चाहिँ यो चाहिँ माओवादीमा पनि सुधारको कुरा आउँछ। हेर्नुहोस्, जुन बेलामा आन्दोलनको राततप थियो, जुन बेला जेनजीहरू माथि माथि थिएर आन्दोलन नयाँ ल्याएको थियो, त्यो बेलासम्म पार्टीका नेताहरू टाउको उठाउन सकेका थिएनन्। त्यही पार्टीमा पनि युवाहरूले होला अब नेता परिवर्तन गर्नुपर्छ भन्यो, तर आज एक महिना भएर रात घट्दै गएपछि हेर्नुहोस् नेताहरूले बोल्न थाले, त्यही पुरानो नेता आउने सम्भावना छ। त्यसैले आज यो देशलाई बचाउनको लागि, यो देशलाई युनिटको लागि अब हिजो प्रतिशतको राजनीतिमा नगरौँ।
अब जेनजेन लगायत उनीहरू मिलेर यी जेनजी भनेको त 28 वर्षभन्दा मुनि हो नि। अब जेनजीको आन्दोलनले ल्याएको परिवर्तन हो। जेनजी भन्ने होइन, युवा पुस्ता, नयाँ पुस्ता भनौँ। अब त्यसमा 28 वर्षको पनि होला, 40 वर्षको होला। नयाँ पुस्ताले अब यो देशलाई हाँक्नुपर्छ। हाँक्ने कसरी प्रश्न त्यो सही छ हो। आजको दिनमा हाँक्ने कसरी भन्दाखेरि अब जेनजीका व्यक्ति लगायत युवा पुस्ताको एउटा सङ्गठन हुनु पर्यो। राजनीति बालेन शाहजीले त म सङ्गठन बनाउँदिनँ, पार्टी खोल्दिनँ भन्यो भने को जाने त? पार्टी खोल्ने भनेको कुरा पनि त्यो सजिलो छैन। 6 महिनापछि निर्वाचन हुँदैछ, प्रत्येक जिल्लामा आउनुपर्ने छ। त्यसैले भएका युवा पार्टीहरू छ भने हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ रूपान्तर गरेर जाने कि भोलि चाहिँ अब चाहिँ सिके प्रसाद के अरे अर्को चाहिँ व्यक्ति छन् यो तराईमा भएको सिके राउ जस्ता व्यक्ति भन्नु कि अरू को हुन्छ? युवा पुस्तालाई चाहिँ यदि हामी समेटेनौँ भने भोलि त चुनाव त समूहगत पार्टीगत रूपबाट हुन्छ। यी युवा कहाँ जाने त? यदि तपाईँले अल्टरनेट दिनु भएन त यही पुरानो पार्टीले जित्ने हो नि त। त्यसैले अब हिजो केपी शर्मा ओलीजीले भन्यो कि हामी राजनीति छोडिदिउँ भन्यो, भोलि शेरबहादुरजीले त्यही भन्नुभएको छ, भोलि ऊ चाहिँ के अरे हाम्रो प्रचण्डजीले पनि छोडिदिनु भन्नु होला। यसलाई च्यालेन्ज गर्ने भनेको अब युवा समूह एकै ठाउँ आउने, बालेन शाह, हर्क साम्पाङ भनौँ या हाम्रो चाहिँ ऊर्जा मन्त्री भनौँ, जो छन् सबै एउटा आएर एउटा चाहिँ बसौँ। अब यो देशलाई जे हुनु हिजो भएको जे छ छोडिदिउँ। प्लिज तपाईँको मिडियाले अब गलत इन्फर्मेसन नदिनुहोस्। यो देश बचाउँ, देश बचेन राजनीति हुन्छ, देश बचेन नेताको कुरा हुन्छ, देश बचेन सुरेन्द्र केसीको कुरा हुन्छ, देश बचेन गान्धी पण्डितको कुरा होला, देश बचेन तपाईँको मिडिया चल्ला, देशै रहने के हुन्छ? र देश बडो खतरनाक अवस्था छ। हामी चीन र भारत जस्तो देशमा बसेका छौँ र एउटा के हामीले पनि बुझ्नुपर्छ भने हामीमा भएको घटनाले गलत प्रवृत्तिले अशान्ति हुँदाखेरि त्यसको स्पिल ओभर इफेक्ट चाइनामा पनि जान सक्ला, भारतमा बढी जान सक्छ। भोलि यसले गर्दा चाहिँ हामी राष्ट्रिय राजनीतिबाट भन्दा अन्तर्राष्ट्रियको चाहिँ हामी घेरामा पऱ्यौँ भने हामी इराक वा अफगानिस्तान पनि हुन सक्छौँ। त्यो हुन दिनु हुँदैन। आज तपाईँको मिडियाबाट म विनम्र अनुरोध गर्दछु, अब युवा शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, हर्क साङपाङ र कुलमान घिसिङ जस्ता व्यक्ति र अन्य व्यक्तिहरू आएर यो राष्ट्र र यो अहिलेको सरकारलाई पनि सहयोग गरेर शान्तिपूर्ण तरिकाबाट इलेक्सन जाउँ। तर अब एजेन्डा के गरौँ भने दुईवटा तरिका छ। अब या त यो 6 महिनापछि हुने माघ फागुन 21 गते हुने इलेक्सनलाई रोकौँ र प्रत्यक्ष निर्वाचन गर्ने भने कि संविधानलाई संशोधन गरौँ, होइन संविधान ल्याउनु पर्यो भने कि संविधान खारेज गरौँ, अन्तिम ल्याउँ। यो भन्नु पनि त अहिले कहीँ न कहीँ राजनीतिक रूपबाट चाहिँ सहमति हुनु पर्ला नि। अब नेपाली कङ्ग्रेस, एमाले, माओवादी आफै पार्टी गलत होइन नि, त्यसका नेता पो गलत हुन्, त्यसका कार्यकर्ता धेरै मान्छेहरू बदमास हुन्, पार्टी आफै बदमास होइन नि। संसारमा कुनै पनि बहुदलीय व्यवस्थामा पार्टी गलत हुँदैन, पार्टीका नेता गलत हुन्छन्। त्यसैले हामीले पार्टीलाई निषेध गर्न खोजेको होइन। त्यहाँ राम्रा मान्छेहरू पनि छन्, ती राम्रा भएका युवालाई आउने वातावरण बनाइदिउँ र नेपाली कङ्ग्रेस, एमाले भएका पार्टी लगायत यी जेन जेन पुस्ता नयाँ पार्टी बनेर यो देशलाई संविधान संशोधन गर्नु पर्यो भने त्यो पनि सहमतिमा जाउँ। होइन हामी चाहिँ अहिले निर्वाचन गरेर भोलिका दिनमा आउँदा ल्याउँ भन्यो भने त्यो पनि जाउँ। तर निर्वाचन हुनु, संविधान हुनु आवश्यक छ अहिले, किनभने अहिले यो संविधान पनि नमान्ने अर्को संविधान पनि फालिदिने भन्यो भने के हुन्छ भने प्रजातन्त्र पनि रहँदैन, तानाशाही व्यवस्था पनि आउन सक्छ। हामी तानाशाही व्यवस्था खोजे पनि त होइन नि। यो भ्रष्टाचारको अन्त गर्न खोजेको, व्यथिति गर्नु खोजेको, जनताले देशको विकास गर्नु खोजेको, युवाले रोजगारी पाउनु खोज्यो भन्ने कुरा खोजेको हुन्, युवाले स्वास्थ्य पाओस् भन्ने कुरा, युवाले शिक्षा पाउनु भन्ने कुरा खोजेको हो नि त। त्यसैले हामी एकदमै, मलाई त रातभरि निन्द्रा लागेको थिएन, म कसरी बोल्ने, म कसरी आयो, एउटाको पक्षलाई बोल्यो भने अर्कोले गाली गर्ने। अहिले सुरेन्द्रजीले भन्नुभएको थियो आफ्नै घर जल्ने होला कि डर छ, त्यो पनि त खतरा हो नि। कुनै विचार व्यक्त गरेको कारणले कसै घर जल्छ भने के राम्रो कुरा हो र? मेरो विरोधीको जल्यो भनेर एकजना जल्यो भने भोलि मेरो पनि जल्न सक्छ, त्यो गर्न दिनु भएन। केही घटना गरेर त भोलि पनि त आन्दोलन होला नि। त्यसैले अब जनता एकदम जागरुक हुनु परेको छ। जेनजी आन्दोलन त 15-20 हजार युवा मात्र आएका थिए, तर त्यसको शक्ति भनेको जनता हो नि त, जनार्दन हो नि त। हामी यी जनता जनार्दनसित हातेमालो गरेर शान्ति सुरक्षा कायम गरौँ। निर्वाचन मेरो हाम्रो लक्ष्य के भने यो देशमा प्रजातन्त्र रहोस्, यो देशमा शान्ति सुरक्षा रहोस् भन्ने हो। प्रत्यक्ष निर्वाचन पद्धति होला। यो अहिले हाम्रो संविधानमा केही कमजोरी छन्, संशोधन त हुनैपर्छ। तर यदि अहिले 6 महिनाभित्र इलेक्सन गराएनौँ भने र भोलि योलाई रोकेर यो संविधान संशोधन गरेको विवादमा पऱ्यो भने हामी ठुलो भुमरीमा पनि पर्न सक्छौँ कि अब हामीले यो देशको गतिलाई डिरेलबाट रेलमा लानु परेको छ, बाटोमा लानु परेको छ। त्यसैले अब कसैलाई गाली नगरौँ। अब मेरो विनम्र अनुरोध के छ भने यो देशमा त्यत्रो त्याग गरेका भने पनि ब्याज पनि खाएका नेताहरू छन्, केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरले सहज रूपमा पार्टीगत रूपबाट उहाँले चाहिँ राजनीतिबाट निकास लिनुपर्छ, उहाँले नयाँ पुस्ता हस्तान्तरण गर्नुपर्छ। बदलाको भाव होइन, तर बदलाको भाव होइन भनेर यदि कानुन उल्लङ्घन गरेको छ, भ्रष्टाचारमा कोही तानिन्छ भने कसैलाई पनि छोड्नु चाहिँ हुँदैन। तर कसैलाई निषेध गर्ने चाहिँ राजनीतिक निषेधको हिसाबले गर्नु भएन, कानुनी रूपबाट जो मान्छे दायरामा आउँछ, केपी शर्माजी पनि आउनु होला, शेरबहादुर प्रचण्डजी आउनु होला, अरू पनि आउला, ती मान्छे आउनलाई रोकिनु हुँदैन। तर त्यो बाहेक प्रतिशतको राजनीतिबाट अब यिनीहरू हिजोका नेता हुन्, यसलाई सिद्ध्याउनै पर्छ, यिनीहरूलाई गर्नु हुँदैन भन्ने होइन। किनभने प्रजातन्त्रमा उनीहरू पनि चुनावमा लड्न आउन सक्छन्, तर उनीहरूलाई निषेध गर्ने तपाईँ हामीले मात्रै होइन नि, जनताले निषेध गर्नुपर्छ, मतले नै निषेध गर्ने हो। हामी विश्वास गरेको हुनाले आजको दिनमा तपाईँको मिडियाले के गर्नु भने युवालाई एकचोटि बसेर एउटा पार्टी बनाऊ, एउटा समूह बनाऊ र भोलि उनीहरूसित जनतासित लड्ने हो। भोलि जनतासित गएर चाहिँ युवाको समूह गरेर पार्टी बन्यो भने त जनतालाई भोट दिने ठाउँ पाइयो नि त। त्यो पार्टी बन्नु आवश्यक छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सीके राउत आउँछ भने सीके राउत, अरू हर्क सम्पाङ, यी सबै व्यक्तिहरू एक ठाउँ बसौँ, एक्लै अर्का दोष गरेर मै मात्र ठिक छ अरू गलत भन्ने दोष नदिउँ। अब कसैले कसैलाई दोष दिएर यो देश ठुलो दुर्घटनामा जाँदैछ, किनभने ल एन्ड अर्डर चाहिँ कमजोर छ भन्ने हो। हेर्नु, सुरक्षा निकायको मिटिङमा भइसक्यो, एकैचोटि सबै जिल्लामा चाहिँ आन्दोलन सुरु भयो भने त आर्मीले पनि धान्न सक्दैन भन्ने कुरा आयो। जनपद प्रहरीको त मनोबलै खुसिसकेको छ, सशस्त्र प्रहरीले पनि अगाडि बढ्न सकिन्छ। आखिर यो देश त प्रहरीले मात्रै बचाउने होइन नि, यो देश हामीले हामीलाई पनि त बचाउनु जान्नु पऱ्यो नि त। हामी आफूलाई नबचाउने, हामी चाहिँ जे पनि गर्दै जायो भन्ने, अनि पुलिस आइदियो भन्ने, अर्काले गर्दै भन्ने हुने त्यो हुँदैन। त्यसैले तपाईँले यो देश अब सबै व्यक्तिलाई दोष नदिउँ, दोष दिउँला, के गर्नु त, दोष दिउँ, यसो भएन उसो भएन, प्रत्यक्ष निर्वाचन ल्याउने कसरी भन्नुहोस् त? अहिले यो संविधान के फाल्नु पर्यो या संसद हुनु पर्यो, कसरी गर्ने? किनभने आन्दोलन त माने त हो नि। आज जो आन्दोलन गरी जे निन्छ ती पनि गलत भन्ने गाली गरेर हुन्छ। तपाईँ हामीले त हेर्नुहोस्, हाम्रो मोडालिटी पनि चेन्ज हुनु पर्यो। डाक्टर साहबले जे बोल्नुभयो, हाम्रो सुन्दरमणिले हिजो पनि बोले यही हो, बुद्ध चाहिँ बहुमतको सरकार बोल्ने पनि यही हो, आज पनि यही बोल, के परिपाटी भयो? उहाँले के बोल्नुपर्छ नि, नहुनु भयो, अब कसरी बचाउने त, अब यसलाई कसरी डिरेलबाट रेलमा लाने भन्ने कुरा त आउनु पऱ्यो नि त। गाली मात्रै गरेर हुन्छ र को आउँछ? जादुको छडी लिएर कोही पनि राजनीतिमा आउँदैन र त्यसले यो सबै समस्या सल्भ हुन्छ भनेर सोध्नु पनि हुँदैन। जादुको छडी भने जनताको मतै हो। त्यसैले हामी जुन पद्धतिमा राखेका छौँ, यत्रो आन्दोलन गरेर 47 सालदेखि आन्दोलन हुँदै आएकोमा जेनजीलाई धन्यवाद दिनुपर्छ। त्यो पार्टी होइन, आन्दोलन समूह हो। अब उनीहरूलाई पनि समेट्नु पर्यो। उनीहरूले आफूले पार्टी खोलेका पनि छैन, खोल्नु पनि सक्दैन। पार्टी नभइकन राजनीतिक पार्टी हुँदैन। के हामीले राजनीतिक पार्टी भोलि प्रत्यक्ष निर्वाचन गर्दा पनि त पार्टी त हुन्छ होला नि त, ए बाबा हुन्छ। त्यसैले यी सबै कुरालाई बुझेर तपाईँको मिडियाले राम्रो भूमिका खेलिदिनुहोस्, देशलाई बचाउनुतिर जाउँ। म कसैलाई गाली गर्न चाहन्न, म कसैको पक्षबाट आएको होइन, तर जेनजीको आन्दोलनको जुन चाहिँ छ कि भ्रष्टाचारको अन्त, नयाँ युवालाई अगाडि बढाउने, देशलाई अब समृद्धिको लाने भन्ने कुरा जुन चाहिँ छ त्यसलाई हामी 1 2 3 भएर एकबद्ध गरेर जानुपर्छ। धन्यवाद, नमस्ते।